हाम्रो लागि मऱ्यो बाउ चाहिँ अब तपाईँ चाहिँ हुनुहुन्छ मम्मी भन्छ। बुझ्ने छ मेरो छोरीहरू।
55-56 वर्षको अर्को त केटी भनेको 12 क्लास पढ्दै गरेकी 20 वर्ष लागेकी छिन् भर्खर।
आमा छोरीसँगै सुतेको यिनीहरू, आमा छोरीसँगै सुतेको, आमा चाहिँ ऊ अर्को ओछ्यान ए अर्को रुममा गएर सुत्दो रहेछ, छोरीसँग छोडिदिने, त्यस्तो पनि हुन्छ एउटा आमा होइन, त्यस्तो हुन्छ। डेली आएर त्यो छोरा मान्छे त्यो आमा छोरीको ठाउँमा बस्छ भनेपछि त्यसलाई अलिकति केयर गर्नुपर्छ, अलिकति उ गर्नुपर्छ, पर्दैन।
मैले दाजु भन्थेँ, उहाँले मलाई बहिनी, छोरीलाई भान्जी भन्नुहुन्थ्यो।
स्वीकारै गरेको छ, मैले लगेको हो, मैले गल्ती गरेको हो, नगर्नुपर्ने काम गरेँ, तर तँलाई पनि हेर्छु, नानीहरू पनि हेर्छु भन्छ।
नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते, मेरो नाम दुर्गा दाहाल,
दुर्गा दाहाल। कुन ठाउँबाट हुनुहुन्छ?
हामी शिव सतासी नगरपालिका 1बाट।
ओके, खासमा यो घटना के भएको रहेछ अलिकति भनिदिनुहोस् न।
खासमा यो घटना भनेको हाम्रो गाउँको एउटा छिमेकीले नै, एउटा छिमेकी बहिनी जे होस् उसको नातिनी सम्मानको हो, ऊ भनेको 60-65 वर्षको, 50 काटेको जे होस्, हाम्रो बहिनी भनेको 19-20 वर्षको बहिनीलाई चाहिँ भन्नमा आयो मैले लगेको छु भन्नमा आइरहेछ, राम्रैसँग राखेको छु भन्नमा आइरहेछ।
अह अह अह
तर हामी कसैलाई विश्वास छैन कि लगेर उसले राम्रोसँग राखेको छु यो नानीलाई, ऊ भनेको 60-65 वर्षको, हाम्रो नानी भनेको 19-20 वर्षको, कुन हिसाबले चाहिँ उसले राम्रोसँग राखेको छ त, राम्रोसँग राखेको छ त, कुनै राम्रो नियतले लगेको छैन भन्ने हिसाबले चाहिँ हामी सबैजना छरछिमेकी गाउँ भेला भएर चाहिँ त्यो बहिनी चाहिँ जसरी पनि हामीले खोजेर पाऊँ, भेटी पाऊँ भन्ने हिसाबले हामी उपस्थित भएको हो यहाँ।
ए, उता लाने व्यक्ति चाहिँ को हुनुहुन्छ?
नानी मित्रलाल
न मित्रलाल, कुन उहाँको ठाउँ चाहिँ कता हो?
घर पनि यही शिव सतासी 1मै हो।
ए, योभन्दा अगाडि तपाईँहरूको केही सुन्नुभएको थियो यो घटनाहरू पहिला यस्तो यताउता पुरा उहाँहरूको चाहिँ मतलब अफेयरमा परेको?
योभन्दा अगाडि त उहाँको राम्रो सुनेका थियौँ, आफ्नै नाता सम्बन्ध, नानीले मामा भन्ने, आमाले दाजु भन्ने होइन, राम्रै नाता सम्बन्ध भएकाले नै फट्टै यो घटना घटेको केही थाहा भएन कसैलाई पनि।
अह अनि योभन्दा अगाडि उहाँहरू केही क्लोज बसेको, सँगै बसेको थाहा पाउनु भएन तपाईँहरूले?
राम्रै त्यस्तो थिएन, केही पनि थिएन। उहाँ पनि अब दाजु भनेर बोल्ने, उसले पनि भान्जी भनेर बोलिसकेपछि दाजुलाई बहिनीलाई राम्रै गरेको होला, भान्जीलाई पनि अब भान्जी भनेर राम्रो गरेको होला भन्ने हाम्रो विश्वास भयो। तर उसको नियत अर्कै रहेछ, त्यो बुझिएन।
अनि अब यो यता केटा पक्षले मात्रै इच्छा गरेर हुँदैन नि त, लेडिज पनि महिला पनि त्यस्तै हुन्थ्यो कि बा कि उहाँहरूको मन मिलेको पनि हुनसक्छ नि त, कि कस्तो हो?
त्यो हामी कसैबाट पनि हाम्रो उपस्थित भएन, अगाडि आइन्, मैले केटा जे होस् मन पराएको छु उहाँलाई नै, ल ठिक छ भनेर आइन् भनेदेखि त्यहाँ एउटा निर्णय निस्किन्छ होला। अहिले चाहिँ हामी उहाँ भनेको 12 क्लास पढ्दै गरेकी के उहाँको दाजु कोही साथीहरू छैन, उहाँको खुट्टा छैन, अपाङ्ग हुनुहुन्छ एक त होइन, पुरुष चाहिँ पुरुषको खुट्टा छैन एक त, ऊ 55-56 वर्षको, अर्को त केटी भनेको 12 क्लास पढ्दै गरेकी 20 वर्ष लागेकी छिन् भर्खर हिजो अस्ति भने त्यो दुईजनाको मन मिल्यो त कुनै हालतले हामी भन्दै भन्दैनौँ होइन, अगाडि आएर मन मिलेर हो भने।
ए, महिला चाहिँ? ए, पुरुष चाहिँ? अनि कसरी चाहिँ यस्तो भयो त? अनि हात खुट्टा अपाङ्ग पनि हुन्छ भन्नुहुन्छ, अनि त्यसपछि जबरजस्ती त गरेर चाहिँ पक्कै पनि लानु भएन होला।
अपाङ्ग पनि हुनुहुन्छ एकदम, खुट्टा पनि छैन। यो त पक्का जबरजस्ती हो, फोनमै आएको छ उहाँलाई यो फलाना यो यस्तो ठाउँमा मामा ल्याउनु भएको छ, कहाँ हो मलाई थाहा छैन मम्मी भनेर भन्ने कुरा आएको छ भनेको त एकदम जबरजस्ती हो।
जुन अहिले छोरी हराउनु भएको छ नि, तपाईँको छोरी हुनुहुन्छ।
हजुर, मेरो
ओके, खासमा सुरुमा के के भएको थियो अलिकति भनिदिनुहोस् न।
खोइ पहिला त त्यस्तो केही त्यस्तो घटनाहरू भएको थिएन, एक्कासी हुन पुग्यो यस्तो घटना।
घरमा आउने जाने
आउने जाने त हुन्थ्यो, आउने जाने हुन्थ्यो होइन। नानीले मामा भन्थे, मामाले भान्जी। अब फोनमा बोल्दा नि मामाले मलाई यस्तो ठाउँमा ल्याउनु भयो मम्मी, मलाई यसरी राख्नुभएको छ भन्ने कुराहरू गरी छोरीले होइन।
हरनातै मामा हो कि कस्तो हुनुहुन्छ उहाँ?
आर्नाता भन्दा पनि अब एउटा के अरे मैले दाजु भन्थेँ, उहाँले मलाई बहिनी, छोरीलाई भान्जी भन्नुहुन्थ्यो। अब दाजु पर्नुहुन्छ, अब एउटा भनौँ न होइन, अब गाउँले हिसाबले पनि दाजु, अनि साइनो पनि अब अलिअलि लाग्ने हो।
ए, अनि तपाईँको यो अहिले छोरीले भनेपछि 15 दिन भयो फोन नगर्नु भएको, त्योभन्दा अगाडि चाहिँ म
हजुर, अगाडि चाहिँ फोन त आउने, तर फोन आउँदाखेरि चाहिँ अब मैले त अब छोरीको फोन आएपछि त छोरी अब घरमा आइज, यसरी डुलेर घुमेर हुँदैन होइन, अब त्यति त्यत्रो 60-65 वर्षको मान्छेसँग, 55-56 वर्षको मान्छेसँग त्यस्तो केही घरबार पनि हुँदैन होइन। त आइज थपक्कसँगले यहाँ घरमा आइज, म भएकोमा आइज भन्दा त्यसरी फकाइ भुल्याइ छोरीलाई नबोला, यसरी छोरीलाई फकाएर बोलाइस् भने छोरीलाई सम्पर्कविहीन गरिदिन्छु, जिन्दगीभरि छोरीको मुख देख्न पाउँदिनँ, यस्तो कुराहरू।
ए, केटाले त्यस्तो भन्नुहुन्छ।
हजुर केटाले त्यस्तो कुरा केटाबाट
अनि छोरीले चाहिँ त्यसमा रेस्पोन्स के दिनुहुन्छ? मलाई यस्तो यस्तो बाध्य पार्नु भएको छ भनेर त्यस्तो कुरा गर्नुहुन्न?
अब त्यस्तो त छोरीले भनेको छैन होइन, तर जे जति पनि छोरीले बोलेको हुन्छ सबै त्यो सिक्काको भरमा बोलेको छ, सिक्काको भरमा बोलेको छ।
तपाईँको आफै फोन गरेर छोरीले आफै फोन गर्नुभएको छैन तपाईँलाई?
आफै एक्लै बसेर फोन गरेको छैन, फोन गर्दा दुईजना सँगै बसेर गरेको हुन्छ।
उहाँको मन मिले मतलब पनि हुनसक्छ नि त यो, त्यस्तो के भन्नुहुन्छ तपाईँ?
मन मिलेको भन्दा पनि मलाई चाहिँ लाग्छ अब मेरो छोरीलाई चाहिँ अब लोभ लालच देखायो होला होइन, माया जालमा फसायो होला। अब हजुर त्यस्तै लाग्छ मलाई चाहिँ।
तपाईँको मतलब जादु टुना लाउनु भयो भन्ने कुरा। बाइचान्स त उहाँहरूको मन मिलेर चाहिँ गरी खान्छौँ भन्नुहुन्छ भने चाहिँ के भन्नुहुन्छ तपाईँ?
अनि होइन, त्यो गरी नै खाने होइन, त्यो गरी खानालाई लग्दै लगेको होइन सर। गरी खानालाई 55-56 वर्षको मान्छेले 19 वर्षको नानीलाई गरी खान लाँदै लाँदैन। त्यो गरी किनभने गरी खानालाई लग्छ कस्तो मान्छेले भने उसको घरमा श्रीमती नहोस् होइन, छोराछोरी कोही नहोस्, ऊ एक्लै होस्, घरमा त एकजना मान्छेको आवश्यक पर्छ नि त होइन। त्यस्तो मान्छेले लगेको भए चाहिँ गरी खाने नियतले लगेको हुन्थ्यो, तर घरमा दुई दुईवटी श्रीमती छ, दुई तिनवटा तिनवटा छोरी छ।
ए
अनि त्यस्तो मान्छेले चाहिँ अब बुढो मान्छे अब 60 वर्षको 55-56 वर्षको मान्छेले एउटा 19 वर्षको नानीलाई लाँदाखेरि चाहिँ त्यो घर गरेर खान चाहिँ लगेको चाहिँ हुँदै होइन, त्यो चाहिँ होइन।
भनेपछि अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ छोरीलाई पाउनको लागि के भन्न चाहनुहुन्छ?
म त त्यही हो, अब छोरी आइज त घरमा आइज, त जस्तो जुनै हालतमा भए पनि त घरमा आइज, मेरो छोरी हो, मलाई एकदम माया लाग्छ, तेरो एकदम धेरै याद आइराखेको छ। मैले त हिँडेकोदेखि, मेरो छोरी हिँडेकोदेखि मैले खाना खाएको छैन, सुतेको निदाएको छैन, म पागल जस्तो भइसकेँ। यो कुराले म डिप्रेसनमा जान आँटेँ, मलाई म बाँच्नुभन्दा मर्नु जस्तो लागिराखेको छ। जसरी हुन्छ मेरो छोरी त घरमा आइज।
अनि जुन केटाले चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँ दाजुलाई पनि म के भन्न चाहन्छु भने अब तपाईँ पनि आफ्नो घर परिवारमा आउनु, आफ्नो बुढी आफ्नो छोराछोरी सम्हालेर बस्नु, मेरो छोरी मलाई दिनु, म त्यही भन्न चाहन्छु।
अनि फेरि स्वीकार्न सक्नुहुन्न होला नि त तपाईँ, समाजले स्वीकार्छ? उहाँहरू बिहे गरिसक्नु भयो होला पक्कै पनि गएर होइन, हुन पनि सक्छ त्यस्तो होइन।
अब त्यो त अब समाजले के गर्नुहुन्छ होइन,
यस्तो यस्तो कन्डिसनमा, यस्तो परिस्थितिमा समाजले के भन्न चाहनुहुन्छ तपाईँ? जस्तो कि तपाईँ छोरी यता ल्याउँछु भन्नुहुन्छ त समाजले चाहिँ अलिकति नकार्छ नि त यस्तो कुराहरू त होइन, समाजले के भन्न चाहनुहुन्छ अन्त?
अब समाजले पनि त घरमा दुईटा दुईटा बुढी छ, छोराछोरी ती तीनजना छ होइन, उसको पनि अब त्यस्तो देखि देखि त मेरो छोरीलाई त समाजले स्वीकार्नुपर्छ यो नानीलाई भनेर त भन्नुहुन्न होला नि त होइन। समाजले पनि बोलिदिनुहुन्छ होला।
हजुर। ओके। अनि तपाईँहरू यसरी चाहिँ यस्तो भइरहँदा तपाईँहरू त्यो केटा पक्षतिर यसो हेर्नु जानु भएको छैन? छन् छोरा छोरी छ छैन, जिउँदो छ छैन भनेर हेर्नु भएको छैन, जानु भएको छैन?
म जिउँदो भन्नाले
मतलब अझ तपाईँले बुझ्नु पर्थ्यो नि त छोरी छ कि छैन भन्ने कुरा, तपाईँले कन्फर्म हुन्छ यहाँ छोरी उहाँसँगै छ भनेर?
होइन, छोरीले नै भनेको छ नि त, मलाई मामाले यहाँ ल्याउनु भयो, मामासँग म छु भन्ने कुराहरू गरेको छ नि त।
कति दिन अगाडि?
यो भनेको साउन 27 गतेको कुरा हो। साउन 27 गते चाहिँ लगेको, 28 गते बिहान फोन गरेर।
साउन 27। ए भनेपछि कन्ट्याक्ट चाहिँ भयो।
हजुर भएको, म मामासँग छु, मामाले मलाई वीरगन्ज भन्ने ठाउँमा लिएर राख्नुभएको छ।
वीरगन्ज इन्डिया छेउ होइन र?
हजुर मलाई पनि थाहा छैन त्यो कता हो, मलाई केही थाहा छैन, मामाले मलाई वीरगन्ज लिएर राख्नुभएको छ भन्ने कुराहरू भयो।
ठिक छ, तपाईँहरू पनि अलिकति चाँडो चाँडो पहल गर्नु होला छोरीलाई खोज्नुको लागि होइन।
हजुर
हामी मिडियाको तर्फबाट पनि प्रयास गर्नेछौँ। अहिले चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ तपाईँको बाइचान्स तपाईँको छोरीलाई कुनै व्यक्तिहरूले चाहिँ देख्नुभयो भने?
देख्नुभयो भने हामीलाई खबर गर्नुहोला। के अरे यहाँ स्क्रिनमा नम्बर राखिदिनु भएको हुन्छ पत्रकार सरले, त्यो नम्बरमा कल गरेर सम्पर्क गराइदिनु होला। जहाँ जसले भेटे पनि समातेर राखिदिनु होला। यो मान्छेको हुलिया चाहिँ अब अग्लो खालको छ, गोरे गोरे खाले छ, कालो क्याप लगाउँछ, मास्क लगाउँछ, कालो चस्मा लगाउँछ, अनि के अरे अग्लो खालको खल्च्याङ खल्च्याङ गरेर हिँड्छ, कृत्रिम खुट्टा लगाएको छ। मेरो छोरी चाहिँ होची होची खालको, डल्ली डल्ली, हल्का रातो वर्णको छ।
हजुर चाहिँ यता श्रीमानको चाहिँ जेठी के कस्तो हो?
अहिले त जेठी नै हो, पहिला पनि थियो अरे, तर मैले त्यो देखिनँ, डिभोर्स भएर गइसक्यो।
ए, तपाईँ आउँदाखेरि चाहिँ हुनुहुन्न थियो?
थिएन।
ओके, ठ्याक्कै घटना चाहिँ के भएको अलिकति भनिदिनुहोस् न यहाँनिर।
घटना चाहिँ अब एउटा 20 वर्षको केटी चाहिँ अब भान्जी भान्जी भन्थ्यो पहिला, अब उसलाई
तपाईँको हस्बेन्डले? हस्बेन्ड चाहिँ ठ्याक्कै कति वर्ष पुग्नुभयो?
अहिले 52 वर्ष भयो।
52।
हजुर
तपाईँको उमेर पनि सानै देख्छु होइन?
हजुर, म 36 37 भएँ।
तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो अहिले? 52 र 36 त निकै वर्ष डिफ्रेन्ट भयो नि तपाईँहरूको होइन र?
हजुर, 37 भएँ,
कति वर्ष फरक छ तपाईँहरूको उमेर?
त्यस्तै 14-15 वर्ष होला।
ओहो, अझै कान्छी ल्याउनु भयो उहाँले फेरि।
हजुर
ओहो, उहाँ झन् फेरि सानो बच्चा है।
हजुर,
उहाँसँग केही जादु टुना त छैन? तपाईँले चाहिँ के भनेर चाहिँ ल्याउनु भएको थियो दाइ?
होइन म त गरी खाने नै भनेर आएको हो।
हो,
अब राम्रैसँग त्यो सरसल्लाहमै आएको हो।
ओके। भान्जी भान्जी भन्ने गर्नुहुन्थ्यो पहिला?
भान्जी भन्थ्यो। अब अहिले हाम्रो ससुरा बाउलाई सोद्धा चाहिँ अहिले चाहिँ कुनै एङ्गलबाट भान्जी चाहिँ पर्दैन रहेछ।
भनेपछि अहिले केही खबर छैन तपाईँसँग अहिले?
अहिले कन्ट्याक्ट छैन। अस्ति अस्ति चाहिँ मसँग कन्ट्याक्ट थियो, अनि त्यतिखेर चाहिँ मैले एकचोटि साह्रै रिस उठेर झर्केर भनिदिएँ कि तँलाई म अब बाउ बिहेको मुद्दा लाउँछु, तैँले मलाई यस्तो गर्नु पाउँदैनस्, त खुरुकै घर आइज भन्दाखेरि त्यो उसले खासै ऊ चासो देखाएन कि तँलाई बाउ बिहेको मुद्दा लाएर तँलाई जसरी पनि जुन गुनामा जान्छस् पक्रिन्छु भनेपछि चाहिँ गर्नु त गर, तेरो कतिको पावर रहेछ भनेर मलाई त्यसरी भयो।
भनेपछि कहिले यहाँदेखि चाहिँ उहाँहरू निस्किनु भयो, भाग्नु भयो, थाहा छ तपाईँलाई?
यो भदौको 27 गतेको दिउँसो होइन बिहान काठमाडौँ जान्छु भनेर हिँडेको मान्छे, काठमाडौँ जाने आउने त थियो नि त पहिलादेखिको, अब व्यावहारिक काममा अब जाने आउने गर्थ्यो। अनि होला भन्थेँ। अब म पनि अब हामी जस्तो अब सानो के भन्छ आर्थिक कम भएको, आर्थिक स्थिति कमजोर भएको मान्छे चाहिँ अब केही नगरी चाहिँ खान पाइँदैन होइन।
आर्थिक स्थिति कमजोर भएको।
त्यही भएको कारणले गर्दाखेरि अब के के काम गर्नुहुन्थ्यो, अनि काठमाडौँ जाने आउने गर्नुहुन्थ्यो पहिल्यै पनि। अब त्यो दिन पनि काठमाडौँ जान्छु भनेर हिँडेको मान्छे,
ए, काम गर्न जान्छु भन्नुभएको थियो।
काठमाडौँ जाने हो भनेर हिँडेको मान्छे
तपाईँको अन्दाजमा अहिले कहाँ हुनुहुन्छ जस्तो लाग्छ उहाँलाई?
खै न इन्डियातिर छ कि न यतै छ कि।
काठमाडौँ
अब त्यहाँ एकचोटि अस्ति हाम्रो एकजना के अरे शुक्रबारको एउटा भाइले त बिर्तामोडमा भेटेको अरे पनि भनेर मलाई सुनायो।
ए बिर्तामोडमा।
त्यो हराएको कति दिन,
तपाईँको नानीहरू चाहिँ कतिजना छन् यहाँनिर अहिले?
दुईवटा छोरी छ।
दुईवटा छोरी। ओके।
हजुर, स्कुल गएको छन्।
ए, कति कति पढ्दै छन् अहिले?
9 र 10 र 5 मा पढ्छ।
ए, ठुल्ठुला रहेछ त। अनि छोरा?
10 र 5। छोरा छैन मेरो।
छोरा छैन। ल, छोराको खोजीमा पो बिहे गरेको हुनुहुन्छ कि उहाँ?
खै अब त्यो उही जान्दछ
छोरा चाहिन्छ पनि भन्नु भएको थियो कुनै टाइममा?
भनेको थियो, भन्नु चाहिँ चाहिन्छ भने।
ए,
अब यस्तो नि त, अब पैसा कौडी टन्नै हुँदा पो छोराछोरी धेरै पाउने पनि कुरा हुन्छ त होइन। अलरेडी हाम्रो दुईवटा छोरी छ, अनि छोराछोरी धेरै पाएर त काम छैन।
अँ अँ
अब भोलि गऱ्यो भने त्यही छोरीले पनि गर्छ, गरेन भने छोराले पनि गर्दैन।
अँ हजुर हजुर हजुर।
गर्छ त अहिलेको समयमा गर्दैन। एउटा छोरा पनि छुटेर बस्छ।
ओके। अनि तपाईँको यो यता केटी पक्ष छ नि, तपाईँहरूसँग कुराकानी भइरहेछ कि छैन अहिले?
छैन, अहिले हुँदैन,
उहाँले के भन्नुहुन्न, यता आउनुहुन्न उहाँहरू?
आउँदैन, मेरोमा आउँदैन,
ए, अनि के यसो के?
आउँदैन। अस्ति चौकीमा बाजेको आउँदैन।
ए, तपाईँले के भन्नुभयो, कसरी बाज्नुभयो तपाईँहरू?
किन त्यसकै आमाले भगाएको हो नि त त्यो छोरी। एउटा छोरी घरमा यो मान्छे दिनै आउँछ, त्यो बस्छ, उसले खुवाएर पठाउँछ दिनै, अनि त्यस्तो गरेर उसको छोरी जिम्मा लाएर पठाउने त्यस्तो हुन्छ?
अनि उता मैले सोद्धाखेरि चाहिँ फेरि मेरो छोरी भगाएर लानुभयो कि खै के भनेर चाहिँ पुरा एकदमै चिच्याउँदै हुनुहुन्थ्यो। पक्कै पनि दिनु त भएन होला होइन?
त्यो आइमे माको नाटकी छ यो आइमे माको। किनभने अब सुन्नु, यहाँबाट मलाई बुढोले दमक जान्छु भनेर जान्छ होइन, दमक जान्छु मेरो काम छ फल्नासँग, नाम पनि पो भन्छ त, फल्नासँग मेरो काम छ, खोइ के के नामहरू भन्छ, म पनि जान्दिनँ, ऊ राख्दिनँ पो दिमागमा।
अँ हजुर।
अनि उसँग काम छ आज मेरो भनेर जान्छ। कोही बेला बिर्तामोड हिँडेकै भनेर बिहानै हिँड्छ, चिया पानी मात्रै खाएर, अनि गएर चाहिँ त्यहाँ सुत्दो रहेछ, त्यहाँ बस्दो रहेछ। आमा छोरी सँगै सुतेको यिनीहरू, आमा छोरी सँगै सुतेको।
अँ
आमा चाहिँ ऊ अर्को ओछ्यान ए अर्को रुममा गएर सुत्दो रहेछ, छोरीसँग छोडिदिने। त्यस्तो पनि हुन्छ एउटा आमा होइन, त्यस्तो हुन्छ। डेली आएर त्यो छोरा मान्छे त्यो आमा छोरीको ठाउँमा बस्छ भनेपछि त्यसलाई अलिकति केयर गर्नुपर्छ, अलिकति उ गर्नुपर्छ, पर्दैन।
ए
अस्ति वैशाखमा यो काण्ड भयो। वैशाखमा मैले यो म्यासेज फोटो भेटाएर मैले उ गर्दाखेरि मैले अब कारवाही गर्छु, म मान्छे बोलाउँछु, मिटिङ राख्छु, पुलिस चौकी गर्छु भन्दाखेरि यिनीहरूले मलाई गर्नु दिएन। किन?
किन गर्नु दिएन?
उहाँले नै गर्नु नदिनु भएको?
यिनीहरूको यो बुढाबुढीले मलाई गर्नु दिएको। यसको बाउ विदेशमा छ, यसको आमा, यसको छोरीको इज्जत जान्छ भने अहिले चाहिँ इज्जत रह्यो होला नि अब यसको छोरीको, होइन?
ए अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई? पक्कै पनि यो भिडियो हेर्नु भयो भने स्क्रिनमा होइन, तपाईँको हस्बेन्ड एन्ड कान्छी हुनुहुन्छ नि तपाईँको होइन, त्यो
कसलाई? ए त्यो राक्षसहरूलाई के भन्नु, राक्षसहरू त्यो अलक्षणी।
के भन्नु न उहाँहरूलाई? पक्रेर ल्याउने तपाईँको इच्छा छ कि बा?
होइन, ल्याउनु पर्छ, यिनीहरूलाई पक्रेर ल्याउनु पर्छ।
अह
अब यिनीहरूले हेर्नु पर्यो नि त मलाई, यसले हेर्नु पर्यो क्या, यसले हेर्नु पर्यो, मेरो छोराछोरी हेर्नु पर्यो।
अह
यसरी बिजोग पारेर अर्का घरमा राखेर, यो हाम्रो घर होइन, यो ससुराको मूल घर हो बाउको। अब बाउको मूल घर भएपछि
भाइ चाहिँ यहाँ कान्छी ल्याएर आउनुभयो भने तपाईँहरू मिलेर बस्न चाहनुहुन्छ तपाईँ?
अब त्यति बेलै थाहा हुन्छ। यो म अहिले भन्दिनँ, अहिले वचन दिन्न, किनभने म अहिले त्यति बेला हुनसक्छ पनि नहुन पनि सक्छ।
जस अलिकति इच्छा चाहिँ छ राखे मिलेर बस्छु भन्ने तपाईँको।
अब श्रीमानले हामीलाई हेर्नुपर्छ, अब जे नहुनु भइहाल्यो, अब के कसो
अनि श्रीमान पनि अलिकति अशक्त हुनुहुन्छ भन्ने सुनेको थिएँ, के छ?
अशक्त त छ। अब मैले 2 वर्ष बेडमा स्याहारेको मान्छे हो होइन, स्टिल लगाएको छ खुट्टामा, हातमा पनि।
अनि फेरि अशक्त मान्छे फेरि यता तपाईँलाई केयर गर्न सक्नुहुन्न होला नि त फेरि।
के गर्ने भन्दाखेरि अब त्यसरी काम गरेर डङ्की डङ खेतबारीमा काम गरेर गर्ने कुरा होइन क्या उहाँको। उहाँको त दिमाग घुमाएर कसरी हुन्छ गर्ने कुरा हो।
ए जस सिप चाहिँ छ उहाँसँग। ओके
अब त्यो त उसै जान्दछ नि, उसैले जान्दछ।
ओके, भनेपछि तपाईँ अन्त्यमा चाहिँ यता आइदिए सँगै पनि हामी बस्न सक्छौँ फ्यामिली मिलेर भन्ने चाहना चाहिँ छ तपाईँको?
अब के गर्नु त, अब
के अरे यसको विकल्प त छैन।
मार्नु पनि भएन कि मारी पठाउँदा मलाई लगिहाल्छ कति वर्ष
ओके ओके, ल हस्, thank you very much तपाईँलाई।
त्यो राक्षसनी आइ त हाली।
ओके ल, thank you very much तपाईँलाई।
हाम्रो भान्जी वर्ष 19 की लक्ष्मीनारायण माविमा 12 क्लासमा पढ्दै गरेकी वर्ष 19 की नानी हराएकी छन् हाम्रो। र स्थानीय मान्छे जो स्थानीय मित्रलाल लखन्द्री विश्वकर्मा भन्ने मान्छेले चाहिँ मैले लगेको छु, राजी खुसी साथ राखेको छु भनेर उहाँले जुन भन्नुभएको छ, यसमा हामीलाई एकदम सन्देह छ। उहाँ दुईजना श्रीमतीको धनी, तिनजना छोरा छोरीहरू भएका मान्छे र जो नानी हराएको छ ऊभन्दा पनि जेठीहरू उहाँको छोरीहरू छ र उहाँसँग जाने नानी 19 वर्षकी र पढ्दै गरेकी र उहाँ आफू एउटा खुट्टा नभएको अपाङ्ग मान्छे, उहाँले कसरी लानुभयो माया प्रेममा कसरी यो सम्भव हामीलाई अलिकति पनि लागेको छैन। उहाँले चाहिँ नानीलाई चाहिँ बेचबिखन गर्नको लागि ललाइ फकाइ गरेर देशभन्दा बाहिर हुनुहुन्छ भन्ने हामीलाई लाग्छ।
वास्तवमा यो अत्यन्तै अनमेल र यो सम्भावनाविहीन कुरा हो र यसरी चाहिँ नि अब नातिनी जस्तोलाई चाहिँ लिएर हिँड्ने कुरा यो राम्रो कानुनी वैधता पनि हुँदैन। त्यसो हुनाले यसको बारेमा मलाई के छ भने त्यो केटीलाई सकभर जहाँबाट प्राप्त भए तापनि उसको बारेमा चाहिँ ऊ केटीसँग चाहिँ अब प्रष्ट रूपमा कुरा बुझ्नु पाए यथार्थ कुरा आउँथ्यो भन्ने मलाई लाग्छ। किनभने उसलाई भुलभुलाया पारेर ल्याएको हुनुपर्छ। त्यो कुराहरू चाहिँ मैले महसुस गरिरहेको छु र यसैको आधारमा उहाँहरूलाई मैले चाहिँ सपोर्ट गरिरहेको र त्यो एउटा गैर कानुनी तरिकाले जुन व्यवहार गरियो यो कुरा चाहिँ अब वार्डलाई अथवा यो राज्यलाई पनि यो स्वीकार्य हुन सक्दैन भन्ने मलाई लाग्छ।
यसको कानुनी उपचार चाहिँ के रहेछ सर, अलिकति भनिदिनुहोस् न यसको।
कानुनी उपचार त यो पहिलो कुरा भनेको त पहिलो, दोस्रो, तेस्रो विवाह होइन, तेस्रो विवाह, त्यो माथि पनि नाबालक विवाह, त्यो त कानुनी रूपमा अब मैले भनेर बोलेको कुरा होइन।
हजुर,
नाता फेरि हाड नाता पनि।
तपाईँहरू नाताभित्र पनि पर्छ भने नाताभित्र पर्छ भन्ने कुरा सुनेको छ होइन, त्यो के छ तर कानुनी रूपमा त वैधता भएन नि त। फेरि 54-55 वर्ष पुगेको मान्छेले 19 वर्षको मान्छेलाई लाँदैन, त्यो कानुनले के ठहर्छ त्यो त अब अदालती परिसरमा वकिल साहबहरूले गर्ने कुरा हो।
चौकीमा गएर उजुरी दिँदाखेरि उजुरी लिन मान्नु भएन होइन। अब त्यो पनि अब एउटा फोनमा बोलेको भरले उहाँहरूले उजुरी लिनु भएन। अब त्यो पनि अब हजुरहरूले के गरेर हुन्छ, कसो गरेर हुन्छ होइन, गरिदिनु होला।
केटा पक्षले
हजुर, हामी त्यहाँनिर चौकीमा गएर उभिने बित्तिकै त्यहाँ अलिक ठुला भनौँदा नेताहरू गएर चाहिँ त्यहाँनिर पुरा अगाडि उभिएर बसिदिनुहुन्छ कि त्यहाँ केही नै हामीले केही नै गर्न सक्दैनौँ।
त्यो कसैको नाम थाहा छ तपाईँलाई?
ठुलो ठुलो स्वर गर्ने होइन, हप्काउने। अब मलाई नै के अरे तैँले छोराछोरी पाल्दै तेरो छोरी लिएर मित्रलाल हिँडेको छ, तैँले के अरे मित्रलालको छोराछोरी पढाइदै पाल्दै भन्ने कुरा पनि उहाँले गर्नुभएको छ। म पीडित हो नि त, मेरो बालाका छोरीको जिन्दगी लगेर त्यो मान्छेले बर्बाद गरिदिएको छ त म पीडित भएँ नि त, उसको त केही जिन्दगी त बर्बाद भएको छैन नि त। अनि म पीडितलाई अरू पीडा दिएको छन् होइन। अनि अब त्यही भएर पुलिस प्रशासनले पनि यो केसलाई हेरिदिनु भएन।
तपाईँको नम्बर पनि भनिदिनुहोस् न।
9815957490मा सम्पर्क गर्नुहोला। कसैले देख्नु वा चिन्नुभयो भने समातेर राखिदिनु होला।
हस्, धन्यवाद तपाईँलाई। हामी पनि के आग्रह गर्छौँ भने मिडियाको तर्फबाट पक्कै पनि त्यहाँ कुनै कसैले देख्नुभयो भने चाहिँ हाम्रो बहिनीलाई चाहिँ यहाँ नम्बर पनि हामीले दिएको छौँ, जुन नम्बरमा कल गरेर चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ भन्दै हामी बिदा हुन चाहन्छौँ।
हवस्, नमस्कार।
Thank you very much.
धन्यवाद भिडियो हेरिदिनु भएकोमा। यदि तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ घन्टी ट्याङ बजेर सब्सक्राइब गरेर जोडिनु होला। हामी यस्तै ब्रेकिङ न्युज प्लस नेपालमा रहनुभएका युवाहरूको चाहिँ आर्थिक स्थितिलाई बलियो पार्नको निमित्त युवाहरूलाई इन्सपायर हुने टाइपको भिडियोहरू चाहिँ एक्सप्लोर गरेर चाहिँ हामी देखाउनेछौँ।